यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्ग्यानिक प्याजको चाहिँ पातहरू ल्याएर, अनि साग पनि एकदम दामी छ, अलिक ओइलाएको छ, साग चाहिँ एकदम बवाल छ, देख्न सक्नुहुन्छ। कुन खाल कोपी जस्तै छ यो साग, अलिक ओइलाइसकेको छ। अनि प्याजको पत्ता चाहिँ देख्न सक्नुहुन्छ, एकदम बवाल छ। आज चाहिँ हामीले चाउचाउ बनाएर खाँदैछौँ, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। ल दाइले चाहिँ टिप्दै हुनुहुन्छ, एकदम दामी छ अर्ग्यानिक साग, यो चाहिँ बवालै छ यो चाहिँ। अब हामीले त्यसलाई धोएर बनाउँदैछौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोकल गोलभेडा भन्छ यसलाई चाहिँ, यताको लोकल गोलभेडा। आज चाहिँ सब थोक लोकलै परेको छ, प्याज पनि अनि साग, त्यसपछि गोलभेडा पनि एकदम लोकलै छ। ल बवाल, आज चाहिँ बवालै हुन्छ होला। चाहिँ हाम्रो चाउचाउ रहेको छ, चाउचाउ पनि ल्याइसकेर रेडी छ। प्राइस चाहिँ यता हेर्नु आरएममा छ प्राइस चाहिँ 8 रुपियाँ 40 सेन्ट यताको। ल चाउचाउ यस्तो चाहिँ देख्न सक्नुहुन्छ, पनि कोरियन डिजाइनको यहाँ कोरियन अक्षरै छ। ल दाइले चाहिँ काट्दै हुनुहुन्छ, आज चाहिँ स्पेसल हुन्छ होला, सब अर्ग्यानिक खालको छ चिजहरू देख्न सक्नुहुन्छ। ल खुर्सानी चाहिँ एकदम अर्ग्यानिक छ, एकदम पिरो छ यो खुर्सानी चाहिँ। मलेसियामा आजसम्म ल्याएर फर्स्ट टाइम चाहिँ धेरै पिरो भनेको चाहिँ यही पाएको छ। तिन ड्याडी लगाएपछि यसले चाहिँ कानको जालीमा हान्छ डाइरेक्ट। ल फाइनली सब थोक काटिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ खुर्सानी, त्यसपछि साग, त्यसपछि प्याज, टमाटर अनि चाउचाउ। आजको चाहिँ स्पेसल हुनेछ है। ल अब हामीले त्यहाँ हाल्दैछौँ, दाइले पकाउँदै हुनुहुन्छ। ल एकदम दामी। ल सब थोक अब त्यहाँ फ्राई हुँदैछ है। आजको चाहिँ स्पेसल होला, एकदम दामी हुन्छ होला आज चाहिँ देख्न सक्नुहुन्छ। बनाउने चाहिँ दाइ हुनुहुन्छ, दाइले बनाउनुहुन्छ जहिले नि। ल टमाटर चाहिँ किन्दा आएन, कसले राख्ने होला त्यसमा?
मैले राखेको
ल अब चाहिँ हामीले यसमा साग हालिसकेको छौँ। अब चाहिँ एकदम दामी। चाउचाउ चाहिँ लाग्छ न हजुर।
लाग्छ।
दामी।
अब थोरै ग्रेभीको लागि मैले चाहिँ पानी लिँदैछु। यो चाहिँ किटली, नेपालकै गाउँको किटली चाहिँ चिया पकाउनलाई चाहिँ यसमा ठिक हुन्छ जस्तो लाग्छ। ल फाइनली पानी पनि लिइसकेँ। ल चाउचाउ चाहिँ यस्तो छ यताको, देख्न सक्नुहुन्छ।
यसको बहुत हुन्छ
सुप त थुप्रो भयो।
अब राम्रो सुप।
सुप चाहिँ यता चाहिँ एउटा दुई तिन चार खालको छ। यताको चाहिँ सुप चाहिँ एकदम दामी हुन्छ, मसलाहरू यसमै हुन्छ, एकदम सजिलो बनाउनुको लागि चाहिँ।
अब यसको
फाइनली अब चाहिँ साग चाहिँ हामीले हाफ बोइल मात्र पकाएको छौँ।
भयो। अब
अब यसलाई थोरै रस हालेर चाहिँ चाउचाउ हालेपछि एकदम बबाल हुन्छ। चाउचाउ हाल्दै हुनुहुन्छ दाइले। अब यसलाई चाउचाउ हालेर एकछिन छोपेपछि चाहिँ यो फाइनली दामी हुनेछ।
के पाउनु छ ल
अब यसलाई हामीले एकछिन छोप्नेछौँ। ल अब चाहिँ हल्का भइसकेको छ। अब चाहिँ सुप हाल्दैछौँ। सुप हालेपछि चाहिँ एकदम अब चाहिँ पाकिसक्यो भनौँ न, एकदम दामी देखेको छ दामी। सुप चाहिँ करिब करिब चाहिँ चाहिन आज चाहिन
कान्छ आमपरा जाम मेरी कलर चाहिँ रहन्छ। आमपरा पाला बिजनेस बितेको नि आमपरा बने पाला जाम मेले नि यो खाना लाग्थ्यो चाइना
चक्कु के
पान्छ सरी
यसको कलर चाहिँ रहेको छ। यो लगाएपछि चाहिँ कलर एकछिनमा चेन्ज हुन्छ। अब चाहिँ फाइनली पाकिसक्यो।
अब चाहिँ भयो है, कलर त्यस्तो भइसक्यो।
चाहिँ हामीले हाफ बोइल मात्र पकाएको छौँ, खानालाई स्वादिष्ट हुन्छ।
लगभग पाकिसक्यो पनि है।
फाइनली पाक्यो। ल अब चाहिँ दाइले भाग लाउँदै हुनुहुन्छ। आज हाम्रो सन्डे छुट्टीको चाहिँ स्पेसल खाजा, यसमा बासी भात पनि मिक्स गरेपछि चाहिँ दामी हुन्छ।
कपाल हुन्छ है यता के कस्तो हुन्छ हेर्दै जाउँ है। तर पनि
हेर्दै खाम खाम जस्तो छ, देख्न सक्नु।
चम्चालो भयो, चम्चालो भयो। जताम चम्चोले पनि सन्डे लामेला कोठा आमको चप्ता के भन सबैको मौसम ल है।
ल चट्टै बासी भात चाहिँ यहाँ सगरमाथा जस्तै अग्लो अग्लो चुली देख्न सक्नुहुन्छ। अब चाहिँ यता मुराइ पनि छ, यसले पुगेन भने सब चाहिँ यहाँ रेडी छ है।
मलाई चाहिँ अलिक कमै कम मलाई सानो काट्दै सानो, म धेरै ठुलो खाँदैन। यो चाहिँ लेमन भन्छ, लेमन। यो चाहिँ एकदम राम्रो, काट्यो भने धेरै राम्रो। यो चाहिँ रस हेर्नु त, रस त
स्वास्थ्यको लागि एकदम यसमा चाहिँ पुरै भिटामिन सी हुन्छ। ल हाम्रो चाहिँ अब स्टार्ट हुन्छ कार्यक्रम। एकदम दामी भएछ आजको चाहिँ, देख्न सक्नुहुन्छ।
मुरा।